नमस्कार, यो हो खबरमा स्वागत छ। म पिटी लोप्चन। तिहारको तेस्रो दिन आज गाई तिहार। हिन्दू नेपाली समुदायले गाईको पूजा गरेर मनाएका छन्। राष्ट्रिय जनावर समेत रहेको गाईलाई हिन्दू नेपालीले गौ माताको रूपमा पूजा समेत गर्छन्। गाई तिहारको दिन गाईलाई माला लगाइदिने, पूजा गर्ने र मिठा खानेकुरा खान दिने गरिन्छ। हिन्दू धर्ममा गाईलाई आमा मानिएको छ। गाई तिहारको दिन हिन्दू समुदायले जनै पूर्णिमामा हातमा बाँधेको डोरो फुकालेर गाईको पुच्छरमा बाँध्ने प्रचलन छ। आजै देशैभर लक्ष्मी पूजा गरिँदैछ। तिथि अनुसार कार्तिक कृष्ण अमावस्याका दिन लक्ष्मी पूजा गरिन्छ। वर्षका चार महत्त्वपूर्ण रातहरूमध्ये लक्ष्मी पूजाको रातलाई सुखरात्रि भनिन्छ। यस दिन स्त्री जाति विशेष गरी कुमारी केटीहरूले घर घरै गई भैलो खेल्ने चलन छ। बत्ती नबालेको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने भनाइअनुसार साँझ घरको चारैतिर सफा सुग्घर गरी दैलो, सङ्घार, झ्याल ढोका, कौसी, अटाली, भर्याङ लगायतका ठाउँमा बत्ती बाली लक्ष्मीको स्वागत गरिन्छ। साँझ मूलद्वारदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म रातो माटोले पोतेर चामलको पिठो र अबिरले लक्ष्मीको पैताला बनाई केराको सुत्लामा बत्ती बाल्ने चलन छ। गृहिणीहरू साँझ दीपावली गरिसकेपछि लक्ष्मी थापेर गरगहना, पैसा, धान, चामल, फलफुल, रोटी र फुलमाला चढाई लक्ष्मीको मूर्ति वा तस्बिरमा पूजा गर्दछन्। तिहार भन्ने बित्तिकै पटका पड्काउने भन्ने रौनक पनि उत्तिकै हुन्छ। तर तपाईँलाई थाहा होला, तिहारमा पटका पड्काउन प्रशासनले बन्देज गरेको छ। लक्ष्मी पूजाका दिन काठमाडौँको विभिन्न स्थानबाट बरामद गरिएका 10 लाख रुपियाँ बराबरको पटका नष्ट गरिएको छ। टेकु स्थित महानगरीय प्रहरी परिसरमा पटका नष्ट गरिएको हो। परिसरले पटका बिक्री वितरणमा संलग्न 9 जनालाई नियन्त्रणमा लिई कानुनी कारवाही सुरु गरेको छ।
पटेकाहरू बाहेकका यी पटेकाहरू जुन सानो सानो परिणाममा फेला परे ती पटेकाहरू यहाँ राखिएको छ। अब यी पटेकाहरू हामी नियन्त्रण गर्छौँ। अहिले महानगर प्रहरी परिसर काठमाडौँले विशेष त काठमाडौँमा हुने गरेको यो पटेका र पटेकाको पड्काउनको कारणले गर्दा जति पनि धनजनको क्षति हो, यो न्यूनीकरण गर्नुपर्छ, यो नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले हामी अहिले अभियानको रूपमा लगेका छौँ। पटेका पड्काउनु हुन्न, यो कानुनद्वारा वर्जित क्रियाकलापहरू हो भन्ने किसिमका कुराहरू हामीले विभिन्न माध्यमद्वारा यहाँहरूका प्रेसद्वाराहरू पनि र पर्चा पम्पलेट साथसाथै माइकिङ गरेर पनि हामीले प्रचार प्रसार गरेका थियौँ, जसले गर्दाखेरि धेरै व्यक्तिहरूले ती सूचनाहरू जाने।
नष्ट गरिएका पटका 3 महिना अघि नै काठमाडौँ भित्रिएको अनुसन्धानले देखाएको छ। पटका पड्काउँदा त्यसबाट ठूलो धनजनको क्षति हुने भएकाले यसको बिक्री वितरणमा निगरानी राख्नु परेको उहाँले बताउनुभयो। उहाँले पटका पड्काउने तथा बिक्री वितरण गरेको पाइए प्रहरीलाई सूचना दिन पनि आग्रह गर्नुभयो। हिन्दूहरूको महान चाड तिहारको उपलक्ष्यमा देशका हरेक उच्च पदस्थहरूले शुभकामना दिने क्रम जारी छ। हर सेलिब्रेटीहरूले दिएको शुभकामना फिक्का हुन सक्छ। विश्वका चर्चित फुटबल खेलाडीहरूले समग्र हिन्दूहरूका लागि दीपावलीको शुभकामना दिएका छन्। हेर्नुहोस्, ब्राजिली स्टार फुटबलर नेमार, फ्रान्सेली star Mbappe, Italian star Buffon, Argentine star Di Maria लगायतले नेपाली लगायत समग्र हिन्दूहरूलाई दीपावलीको शुभकामना कसरी दिएका छन्।
Happy Diwali.
Happy Diwali.
Happy Diwali.
Happy Diwali.
Thanks for your support and happy Diwali.
तिहारको रमझमको खबरपछि अब राजनीतिक प्रसङ्ग। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टी उपसभापतिमा विजय कुमार गच्छदारलाई मनोनित गर्ने निर्णयप्रति असन्तुष्टि जनाउनु भएको छ। नेता सिंहले पार्टी विधान विपरीत सभापति शेरबहादुर देउवाले गच्छदारलाई उपसभापतिमा मनोनित गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। आफूसँग बहुमत छ भन्दैमा सभापति देउवाले जथाभावी गर्दै हिँडेको नेता सिंहको आरोप छ। काठमाडौँको जोरपाटी स्थित नयाँ बस्ती युवा क्लबले बुधबार आयोजना गरेको कार्यक्रममा उहाँले सभापति देउवाले अप्रजातान्त्रिक ढङ्गले गच्छदारलाई उपसभापतिमा मनोनित गर्ने निर्णय गरेको बताउनुभयो।
हिजोकै अब हाम्रो चाहिँ केन्द्र कार्य समितिको बैठकमा अब हामीले चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको विधानमा हुँदै नभएको प्रावधानलाई यो चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ थप उपसभापति जुन एउटा चाहिँ पोलिटिकल डिसिसनबाट राजनीतिक निर्णयबाट गर्ने भनेर चाहिँ जुन अब प्रस्ताव राख्यो, त्यसमा मैले नै विशेष गरेर मैले के भने भन्दाखेरि हामी सबैले चाहिँ यो चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि पार्टी सभापतिज्यूसँग चाहिँ बहुमत छ भन्दैमा तपाईहरुले चाहिँ के छ भन्दाखेरि पार्टीको विधान र प्रावधान अनुसार आफ्नो चाहिँ यो चाहिँ के छ भन्दाखेरि बाटोहरू चाहिँ खोज्नु पर्नेमा यो चाहिँ के छ भन्दाखेरि आफूलाई लागेको र चाहिँ विधानमै नभएको प्रावधानलाई चाहिँ त्यसमा चाहिँ फेरि चाहिँ थप गर्ने जुन काम हो यो चाहिँ अप्रजातान्त्रिक भयो। यसरी चाहिँ गर्न मिल्दैन। जे गर्नुपर्ने हो पार्टी मिलाएको छ भने मिलाएको हो, त्यसमा हामी स्वागत गर्छौँ। तर
अब एउटा विदेशको खबर, तर नेपाली मूलका व्यक्ति निर्वाचित भएको खबर। अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालीहरूले सफलता हात पारिरहेका छन्। अमेरिकामा भएको मध्यावधि निर्वाचनले नेपाली भाषीका लागि खुसी थपिदिएको छ। नोभेम्बर 6मा भएको निर्वाचनमा मेरील्यान्डको डिस्ट्रिक्ट 8बाट नेपाली मूलका भण्डारी हाउस अफ डेलिगेट्समा डेमोक्रेट पार्टीका तर्फबाट निर्वाचित हुनुभएको हो। प्राइमरी निर्वाचनमा विजय भएका एक तहको निर्वाचन पार गर्ने भण्डारी पहिलो व्यक्ति हुनुहुन्छ। उहाँले आन्तरिक पार्टी निर्वाचनमा 5941 मत ल्याएर प्राइमेरीमा विजयी हुनुभएको थियो। सो डिस्ट्रिक्टबाट 3 जना उम्मेद्वार हाउस अफ डेलिगेट्समा निर्वाचित हुने व्यवस्था छ। अमेरिकामा 33 सिनेटको पद, 435 कङ्ग्रेस, 36 गभर्नर स्टेट सिनेट तथा स्टेट डेलिगेट्स र विभिन्न तहका न्यायाधीश समेतको निर्वाचन सम्पन्न भएको हो। यो निर्वाचनले सिनेट र कङ्ग्रेसमा कुन पार्टीको वर्चस्व रहन्छ भन्ने कुराको निर्क्योल गर्नेछ। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नमस्कार।